So hey guys and welcome back to my new vlog. र अहिले बजिरहेको छ त्यो बिहानको 11 र म चाहिँ भर्खर कलेज आएको र खाना खान लागेको है। खाना चाहिँ रेडी छ अनि टिभी हेर्न गएको। अनि बाहिरको एउटा न्युज भयो के छ भन्दाखेरि चाहिँ बाटो नाप्ने मान्छेहरू आइरहेका छन् कि यहाँ माथि हाम्रो घरको वरिपरिको बाटोहरू नापिरहेका छन् मान्छेले। उनीहरू देख्न सक्नुहुन्छ, माथि मान्छेले बाटो नापिरहेको छ होइन। बाटो नाप्ने काम अब घरसरहरू हटाउने के गर्ने त्यो गर्छ नि। गाइज, अहिले चाहिँ म चाहिँ भाँडा माझ्न गइरहेको छु होइन। आफ्नो घरको दैनिक काम चाहिँ गर्नुपर्ने हुन्छ होइन, जहाँ बसे जसो गरे पनि गर्नुपर्ने नै पर्छ, किनकि अब कति आमालाई दुःख दिने आफूले पनि गर्नु पर्यो नि है। सो भाँडा चाहिँ यति रहेका छन् है, त्यत्रो मान्नुपर्छ दिनदिनै। अब के गर्नु, अब गर्नु पऱ्यो। अब दाइ परदेश लागिसकेपछि अब घर हेर्नु भने कान्छाले नै हो है, म चाहिँ कान्छा पऱ्यो नि त घरको। सो गर्नुपर्छ, कहिलेकाहीँ हुन्छ यसो, कहिलेकाहीँ हो, अब सधैँ पर्दैन। सधैँ भन्नाले अब कहिलेकाहीँ भन्नाले बिहान माझ्नै पऱ्यो, साँझमा पनि माझ्नै पऱ्यो। त्यो कहिलेकाहीँ जस्तै सोच्छु म चाहिँ होइन। बानी परिसक्यो, बानी हो यो, अब यसलाई बानी पार्नुपर्छ। सो ओके गाइज, अहिले चाहिँ मैले चाहिँ के भन्छ ओट्स कुक गरेको छु होइन, oats with banana and soya chunks पनि कुक भइरहेको छ, जस्तो देख्न सक्नुहुन्छ। सोया चङ्क्स कुक भइरहेको छ, यो साँझलाई हो है। सोया यो पोस्ट वर्कआउट मिलको लागि सोया चङ्क्स खान्छु मैले। र मर्निङ टाइममा चाहिँ मैले फर्स्ट मिल है, फर्स्ट मिल त देखाइसक्यो र यो सेकेन्ड मिल हो। सेकेन्ड मिलमा मेरो रहेको छ oats and banana and peanut butter and some nuts है। यो भनेको मेरो प्रि वर्कआउट मिल रहेको छ। त्यसपछि पोस्ट वर्कआउट मिलमा चाहिँ मेरो सोया चङ्क्स हुनेछ है। त्यही सोया चङ्क्स कुक गर्दैछु म चाहिँ। जिम जानुभन्दा पहिला चाहिँ मैले चाहिँ यो माउथवासले आफ्नो माउथ वास भन्ने कुल्ला गरेर जाने गर्दछु, किनकि अब त्यहाँ दिउँसो बिहान ब्रस गरेपछि गर्ने भने सिधै साँझ होइन, 2 टाइम्स मात्र ब्रस गर्नुपर्छ। सो 3 टाइम गर्दाखेरि अलि नराम्रो हुन्छ नि त दाँतलाई पनि। सो त्यसको ठाउँमा मैले चाहिँ not any sponsor है, के भन्छ आफ्नो फ्रेसनेस आफ्नो हाइजेनिक मेन्टेन गर्नको लागि मैले चाहिँ वास गर्ने माउथ कुल गर्ने गर्दैछु कि कुल्ला। यति गरेपछि आफूलाई एउटा टाइपको कन्फिडेन्स आउँछ र आफ्नो फ्रेसनेस भइन्छ होइन, फ्रेस हुन्छ आफ्नो माउथ होइन, अरूलाई इरिटेट अरूहरूलाई नराम्रो पनि हुँदैन क्या। अब जस्तै हजुर कोहीसँग कन्भर्सेसन गर्नुभएको छ नि, हजुर सास गनाउने यताउति केही पनि हुँदैन। सो यस कारणले गर्दा पनि र म आफू पहिल्यैदेखि नै मेरो हाइजेनिक रहने बानी छ। सो म यस्तो यस्तो गर्छु। मेरो अगाडि यस्तो घिनलाग्दो पारा गर्ने मान्छेहरू म फेरि रुचाउँदैन त्यस्तो टाइपको मान्छे।
Yeah. Let's get it. To Rexo. HG, you already know how we coming, man. Let's get it.
It's lit.
Lit.
Just take a look at the drip.
Drip.
You boys don't get fly than this.
This.
Roll up dope, yeah, I'm high as a bitch.
Bitch.
Wait, it's lit.
Lit.
Get that little bitch a little tip. Now she wanna suck on the dick.
Dick.
She wanna catch all of the drip. Drip.
So okay guys, अहिले चाहिँ म भाँडा माझ्न गइरहेको छु है। बोल्न पनि सकिरहेको छैन भाँडाहरू यहाँ चाहिँ, किनकि वर्कआउट गरेर आएको छ, ब्याक बाइसेप्स है। सो यस्तो टायर्ड फिल भइरहेको छ, कतिखेर बिस्तारमा गएर सुतौँ सुतौँ भइसक्यो। यहाँ गर्नै मन लाग्दैन सानो, अब यस्तो शरीर थाक्छ है। अनि भन्नुपर्दा चाहिँ यता बाबाले टिभी हेर्नुपर्छ। मेरो काम भनेको भाँडा माझ्ने मात्र हो है। बिहान पनि भाँडा, साँझ पनि भाँडा, भाँडा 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 भाँडा, त्यो बाहेक अरू केही गर्दैन मैले, त्यस्तो अल्छी मान्छे छु। सो गाइस, अहिले चाहिँ म बिस्तारामा आइसकेँ, खानासाना खाएर भाँडा माझेर अब सुत्ने बेला भइसक्यो। र मेरो पछाडि जस्तै देख्न सक्नुहुन्छ चार पाँचवटा चम्चाहरू छन् नि, यसमा म डेली डेली राति सुत्ने बेला एक एक चम्चा च्यवनप्रास खाइरहेको छु। अनि त्यो यहीँ माथि राख्ने बानी छ, अब भोलि गएर माझ्नु पर्ला नि त। सो यहीँ खुसियालीमा यो बजेर आजको भ्लग मन पऱ्यो, भ्लग मन पऱ्यो लाइक गरिदिनु, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु। Thanks so much for watching.